अब यही दुई हातले होइन है, एक हातले, एक हातले। हात फोहोर बनाउनु हुँदैन नि। म त मुस्दिनँ नि त, हातले हुँदैन क्या मेरो। त्यो दिएन। अहिले पानी सानी स्वा। पानीको चाहिँ अति नै समस्या हुन्छ क्या यो। दाउरा चिर्न पनि आजलाई क्यान्सल भयो, अल्छी पनि लागिरहेको छ। अनि लुगा धुन पनि क्यान्सल। यार, पानी नै आएन यार, यत्रो तिरिरी आउँदै थियो, त्यो पनि मऱ्यो। सो हेलो एन्ड नमस्ते सबैजनालाई, स्वागत छ मेरो नयाँ भिडियोमा। I hope सन्चै आरामै हुनुहुन्छ अनि म पनि एकदमै आरामै छु। अनि सो त्यही हो, अनि अहिले चाहिँ म उठिसकेँ होइन। रातभरि कस्तो खोकी लाग्यो क्या, लास्टै खोकी लागेर अनि मजाले सुत्नै पाइनँ। त्यही भएर अलिक लेट लेट उठेँ। आज बिहान चाहिँ बब्बालै निन्द्रा लागिरहेको थियो, अनि त्यही भएर एकदम ढिलो उठेँ होइन। अनि त्यही हो, अब चाहिँ चट्ट म यहाँ फ्रेस हुनुपर्ने हुन्छ। अनि ब्रस स्रस हानेर हल्का मुखसुख धोएर, लास्टै लेट पनि अति नै भइसकेको छ क्या। अनि के अरे, अहिले चाहिँ कति 9 बजिसक्यो होला। बिन्दास सुत्दिएको, यस्तो दामी निन्द्रा लागिरहेको थियो बिहानखेर। राति चाहिँ खोकीले कस्तो, त्यो खोकी नै हट्दै हट्दैन क्या, कस्तो समस्या दिइरहेछ। अनि त्यही हो, अब अनि फ्रेस स्रेस भएर खाना पनि लगभग रेडी भइसक्यो। अनि खानासाना खाने एकछिन, अनि आराम साराम गरेर फेरि खाना खाएपछि चाहिँ मलाई आराम गर्नुपर्छ कि एकछिन ढल्किनुपर्छ। अनि त्यही भएर अब खानासाना खाएर चट्ट एकछिन आराम गरेर अनि हल्का कपडा सपडा पनि धुनु छ नि त, टन्नै भइसक्यो कपडा पनि नधोएको अनि टन्नै छ। अनि त्यही हो, अब एकछिनमा कपडा सपडा पनि धुनुपर्ने हुन्छ। अनि अलिकति दाउरा पनि चिर्नु छ, दाउरा पनि चिर्नुपर्ने। हेरौँ के के गर्न भ्याइन्छ आज। अब यस्तै अब घरकै के के कामहरू गर्नेछु होइन आज। त्यही हो, अब भिडियोलाई चाहिँ हेर्दै गर्नु होला, के के हुन्छ कसो हुन्छ म सबै देखाउने नै छु। हेलो, के पिरो भयो कि क्या हो? आफै खान्छ भात पनि। पुरा सादाबाट छ नि त उसलाई त। कोपी खाऊ, कोपी। कोपी खाऊ त लु सानो। कोपी खाऊ। सो गाइज, अहिले चाहिँ हाम्रो यहाँ खानासाना पनि रेडी रेडी भइसक्यो। अनि अब चाहिँ खाना खानुपर्ने हुन्छ। एन्सुले त्यहाँ पस्किँदैछ, यहाँ सानोले चाहिँ अघि हान्दैछ होइन। उसलाई चाहिँ सादा झिक्दैको नि त आजको हाम्रो। हेलो। हेलो। लु छिटो खाऊ, हाम्मा गर। आफै खान्छ नि त पुरा सानोले त। आमा बवाल छ नि। अब यही दुई हातले होइन है, एक हातले, एक हातले। हात फोहोर बनाउनु हुँदैन नि। चम्चीले खाऊ, चम्चीले खाऊ लु। आस। चम्चीले खाऊ। खाऊ, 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 चम्चीले खाऊ। यो कुखुराले त यस्तो विध्वंस गर्छ नि। सानो कहाँ आएको फेरि? ए, सुपो गरेछ त नानीले त। गयो लु यो। गयो लु, लट्ठी बोकेर। भएन लु, ले छिटो। उता बसेर खाऊ सानो, फेरि यता पो सरी चाहिँ त। उता जाऊ, उता जाऊ, जाऊ। मेरो पनि खाना आयो रे, आयो रे, राख लु, लु।
ए, अचार।
ए नानी, चम्चीले त। म कसरी लगाएको सब्जी? यसलाई पुरा भात सात पकाउन सिकाएको क्या। खानासाना ल्याउनु यस्तो गरमै लाग्यो। चम्चीले त नानी, हिजो मेरो यहाँ अलिकति उयो भएको छ क्या। अचार, टमाटरको अचारमा यो उयो नै जोल्टाएछ फेरि खै।
मैले कसले, कसले?
कसले जोल्टायो त? यो खानु हुँदैन त सानो। सानो।
कुकुरलाई।
लु छिटो। म त मुस्दिनँ नि त, हातले हुँदैन क्या मेरो। त्यो दिएन। दिएन त, नखाने भयो। यो छिटो खाऊ सानो। सेरुलाई भात दे।
छिटो खाऊ न, छिटो खाऊ न। फेरि पनि रुँगिरहेको। यहाँ फेरि माग्दा तेरो भात आउँदैन। कसरी हालेछ? खाऊ, किन झरिसक्यो? कुखुराहरूले पनि लास्टै लाइन गर्छ। एन्सो अहिले त खानु। लैजा न। छिटो खाऊ। छिटो खाऊ न, खानु। जानु खा। कुन के हो?
ल्याल्छु।
के पिरो भयो यार अचार खाऊ त। उगै कुरा त भात छरेर छरेर आम्मामा यस्तो ध्वंस गरी नि। लु छिटो खाना नि।
आइज। त्यो लट्ठी लिएर आइज है।
के पिरो भयो यार, टमाटरको अचार र उयो खाइदिएको। सो गाइस चाहिँ अब चाहिँ चट्ट आराम गर्ने हो, खाना पनि खाइसकेँ होइन मैले चाहिँ। अनि भरे उठेर के के काम हुन्छ गर्नुपर्ने हुन्छ। अहिले चाहिँ म चट्ट आराम गर्छु एकछिन।
नचढ है।
भात छरेर हेर त आम्माम। पानी बनाउनु पर्ने भएछ कि क्या हौ, कस्तो समस्या हुन्छ यो हाम्रो पानीको चाहिँ। अहिले पानी सानी स्वा पानीको चाहिँ अति नै समस्या हुन्छ क्या। यो के भन्छ माघ फागुन चैत, फागुन र चैतमा चाहिँ बब्बालै समस्या हुन्छ क्या। अनि जहिले बनाउनु जानुपर्ने हुन्छ, सानो पानी आउँछ, अति समस्या छ यार। म चाहिँ उठी पनि सकेँ। अनि अब चाहिँ चट्ट एकछिनमा लुगा कपडा सपडा चाहिँ एकछिनमा धुन्छु, पानी सानी बनाउँछु, अनि त्यहाँ भरिराख्छु, अनि एकछिन दाउरा साउरा चिर्छु होइन। त्यसपछि नुहाइ धुवाइ कपडा सपडा धुने। जाँदा माया हाँस्दै। हाम्रो यो खोला बब्बाल छ, पुरै डाँडा छ नि त यतापट्टि, उतापट्टि चाहिँ फेरि छैन कि। यहाँबाट पानी बनाउनु जानुपर्ने हुन्छ छेउ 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 छेउ। अब पानी बनाउने अनि नुहाइ धुवाइ हान्ने, पानी बनाउने चट्टसँगले। अनि त्यो ट्याङ्कीमा भरिँदै गर्छ नि त। नानीले कपडा धुँदै होला, फेरि अहिले पानी खराब हुन्छ। अनि चट्ट नुहाइ अनि सट्ट दाउरा साउरा चिरिन्छ अलिकति छ त्यो। अनि त्यसपछि यहाँ उयो गर्ने हो, नुहाइ धुवाइ कपडा हल्का धेरै धुन्न म, लास्ट अल्छी लागिरहेको छ यार, के भएको। त्यो अस्ति बिरामी भएदेखि त काम गर्ने मनै छैन क्या। यहाँ छ एउटा चुठाउने ठाउँ, अब यसलाई खोलिदिनुपर्छ नि, हावा जान्छ अहिले सरर उल्टो पानी बग्दैछ।
म कहाँ थियो यार, अर्को ठाउँ। अनि यो माथि छ नि त यसको मन। सट्ट एकछिन खोलिदिनु पर्ने हुन्छ। सरर पानी तान्छ होइन। पुरै हावा पसिरहेछ क्या यहाँ चाहिँ। जाँदा माया अब सट्ट जोडिदिने हो। पानी पुरै तान्न थाल्यो। त्यहाँ तल खोलिरहेको छ नि त। अब जोड्दै जोड्दै बनाउँदै जानुपर्ने हुन्छ। त्यही हो। जाँदा माया हाँस गोठाली कता हिँड्छ? गोठालो गोठालो हिँडेको खुसी सबैसँगले लानु यादहरूमा मै बाँचौँला कहानी अधुरी साँचौँ। लु पानी नै आइपुगेको छैन यार। झस्काइरहन् पानी नै सुकिसक्यो यार। दिमाग खराब। फेरि उनीहरूले कस्तो उयो भइरहेछ क्या, त्यो गाडीले पाइप छेप्टाइदिएर यत्रो मात्र आएको पानी। अस्ति त अलिक ठुलो आउँथ्यो त। लास्टै गाह्रो हुन्छ अरे एक दुई महिना त। खै त यत्रै रहेछ यार पानी त। छ्या। एन्सु, ओ एन्सु, पानी सबै गयो त त्यहाँ। पानी आयो? हँ? कहाँ रहेछ? पानी सबै पोखिसक्यो त, के गर्दैछ नानी? पानी नै छैन यहाँ। अब पानी सुको तनाव हुन्छ यार। कपडा धुनै पाइँदैन। छोड्दै आउँछ बिस्तारै। म चाहिँ यहाँ दिदीकोमा आएको थिएँ क्या, बन्चरो यहाँको चलाइरहेको थिएँ नि त मैले अस्ति, रेती सेती लाएर पुरा चलाइरहेको थिएँ। अनि फेरि यता ल्याउनु भएको थियो, बन्चरै रहेन रहेछ। दिदी पनि हुनुहुन्न, कता जानुभयो, फोन गरेको पनि उठाउनु भएन। सो त्यही हो। अब चाहिँ दाउरा चिर्न पनि क्यान्सल भयो आज, किनकि त्यो हाम्रो बन्चरोको चाहिँ बेँडै फाँक भइरहेछ क्या, फुटिरहेछ, अनि कामै दिँदैन। अनि त्यही भएर चाहिँ अब दाउरा चिर्न पनि आजलाई क्यान्सल भयो, अल्छी पनि लागिरहेछ। अनि लुगा धुन पनि क्यान्सल, किनकि पानी नै छैन नि त। अब कि ऊ तल पँधेरोतिर जानु पऱ्यो, खोलातिर जानु पऱ्यो। आज अब जान्न, एकछिनमा नुहाइ धुवाइ गर्छु होइन। अनि अब त्यतिकै बस्दिने आजको भिडियो अब यस्तै यस्तै। फेरि यस्तो दामी हावा चलिरहेछ होइन। अहिले चाहिँ के भन्छ यो बसन्त ऋतु होला, अनि त्यही भएर पुरा हावा चलिरहेछ। यही रुख क्या अलिक धेर त छैन, यो अलिअलि थियो र यहाँ ब्ल्याङब्लुङ बनाइदिइहाल्नु पऱ्यो भनेको। ए यहाँ अलिकति छ, बन्जरै भेटिनँ, अब कामै रोक्यो तनाव भयो। अब कपडा धुन पनि पानी छैन, पानी नै फाँक हुन थाल्यो यार। यो पहिले त कस्तो दामी आउँथ्यो क्या, त्यो हाम्रो पर्सनल धारा हो नि त। अनि यताको पनि त्यस्तै छ।
यता यो के भन्छ सामाजिक धारा पनि त्यस्तै छ। उतापट्टि त्यो चाहिँ हामी चलाउँदैनौँ, उता हाम्रो मूल घरतिर मात्रै चलाउँछ नि त। अनि यता चाहिँ चलाउँदैन त्यो पानी पनि। अब टाइम टाइम हुन्छ, त्यसको पनि टाइम टाइममा मात्रै आउँछ। अनि त्यही भएर हामी चलाउँदैन। अनि यता हामीलाई चाहिँ यतै पुगिरहेको थियो। यो सानो टिप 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 मात्रै आउँछ कि अहिले। अब यो एक महिना, डेढ महिना, 2 महिना कति लास्टै समस्या हुन्छ, त्यसपछि त फेरि आइहाल्छ। अनि त्यही हो गाइस, अब घरतिर के के काम गर्नुपर्ने हुन्छ। काम त खासै केही छैन, अब यताउति। अनि भरेतिर नुहाउँछु। उफ, एन्सु यहाँ कपडा धुँदैछ क्या, खाली छैन धारा त्यही पनि। गाह्रो छ। एन्सु धोइसकिस्? सेरु यो पनि नुहाउन आएको अरे? हँ? तपाईँ नुहाउन आएको? कपडा धोइसकिस्? पानी किन अब त्यो दुई दुईवटा खोलेको? तातो त हुन्छ त अब त्यो पानी। अब एकछिन नुहाउने। कसले ल्याइदियो यो नुहाउने साबुन? कति दिएको थियो आमाले पैसा? अनि एउटा मात्रै साबुन छ, ए, दुइटा ल्याउनु पर्दैन लुगा धुने? म अब कस्तो यो अस्ति बिरामी भएर निको भएदेखि कस्तो उही उही सक्दैन कि, त्यो गले जस्तो भइरहेछ। बन्चरो पनि कहाँ पुरा यार, पानी नै आएन अरे, यत्रो तिरिरी आउँदै थियो, त्यो पनि मऱ्यो। अति नै धोका दियो यार पानीले यार। आज नुहाउन पनि पाइएन, कपडा धुन पनि नपाइने भयो, अनि दाउरा पनि चिर्न पाइँदैन। सो गाइज, आज चाहिँ अब यति नै भिडियो बन्छ होला, किनकि अब चाहिँ केही गर्नै पाइएन क्या, आज सबै क्यान्सलै भयो। अनि अब त्यस्तो खास केही कामै छैन, अनि त्यही भएर अब चाहिँ भिडियोलाई पनि एन्ड गर्नुपर्ने हुन्छ होइन। अनि यतिन्जेलसम्म भिडियोलाई हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोलाई चाहिँ यहीँ अन्त्य गर्दैछु। हस् त, बाई।